कान्छो हो, मेरो कान्छो हो, मेरो कान्छो हो, हो, मेरो कान्छो हो।
अब यो हेलमेट लाएर बस्नु, यो हेलमेट लाएर बस्नु न्यानो हुन्छ।
के अरे
टोपी ल्याइदिएँ मैले आमालाई,
यस्तो
यो टोपी हो,
सिधैमा ससिला आउने मिर्खालिनी तिन नेत्रले यसो भेट्ने भने जो त हो नि।
हो सबै राम्रो हो क्या आमा, राम्रो हो। र चस्मा लाउनु सकेन
सक्दिनँ म, नसक्ने बाबु, यो बाबु यो लाउँदिनँ,
खोइ लाउनु एकछिन,
लाउन
म ढोक्छु, टोपी गर्छु।
लाउन सक्दिनँ म। ठुली भए सुख सन्त होस्, सुख सन्त होस्, मेरो बाबुलाई सुख सन्त होस्। 20-22 वर्ष भयो होला।
त्यत्रो 16 वर्ष भने होइन अस्ति 16, अहिले 16 पुगेर 15 लाग्ने,
हो, थोरै थोरै 15
16 पुगेर 15 लाग्ने।
15 यो लाउ।
ए किबी पनि रहेछ ल, किबी किबी किबी
के अरे पुरिँदैछ आमा,
पुरी भन्नुहुन्छ किबी के किबी भने आमालाई अब किबी सुन्तला छ, सुन्तला चाहिँ खानु भयो अहिले, सुन्तला र यो अम्बा चाहिँ काटिदिइहाल्छु।
पुरी हो। सुन्तला मलाई देऊ, म लिन्छु।
ल यो पनि तपाईँलाई त हो त, यो के होइन, यो चाहिँ
यो सुन्तला हो। तिमीले के दुःख दिनु जान्नु? खुवाउन आइदिएर दुःख दिने?
खोइ त्यसै भन्छ नि आमालाई जिस्काएर मैले,
मलाई के रिसाउनु कसैबाट? मेरो बाबुले के रिसाउनु? मेरो बाबु म भनेर आएको छ।
मलाई सबैले त्यसो भने आमा विरक्त लागेर आउँछ,
मेरो त मन पर्दैन बाबु।
मलाई लागिसक्यो आमा विरक्त, फेरि लाग्ला ल ल बाहो। र तपाईँहरूले आमाका भिडियो प्लस मेरा कामहरू हेर्नको लागि तपाईँहरूले यस च्यानललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने please Arambha media YouTube channel, Nautanki YouTube channel,
म चाहिँ काटेर खानु भयो, काटेर खान्थिनँ।
हजुर म काटिदिन्छु, म काटेर ल्याइदिइहाल्छु। सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म घर आएको छु होइन, मेरो हजुरआमा माथि, तपाईँहरूको प्यारो, हाम्रो प्यारो, सबैको प्यारो हजुरआमा माथि बसिरहनु भएको छ जस्तो मलाई आवाज सुनिरहेको छु। म भर्खर काठमाडौँबाट घर आएँ होइन। अब हजुरआमा कता हुनुहुन्छ यहाँलाई देखिया भए चाहिँ म देखाउँथेँ। हजुरआमा माथि यहाँ अलिकति टाउको घाम तापेर बसिरहनु भएको छ, देखिया छैन होइन। म अब गएर हजुरआमाको अवस्था के रहेछ त, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आज म यहाँबाट आमालाई भेटेपछि के कस्तो हुन्छ त्यो कुरा चाहिँ म अहिले जानकारी दिन सक्दिनँ। त्यहाँ गएपछि के हुन्छ होइन, आमालाई रमाइलो गर्छु, त्यो कुरालाई चाहिँ भन्न छोडिदिउँ ल। ओके, हेलो, मेरो आमा चाहिँ यहाँ पछाडि हुनुहुन्छ, यहाँ खै कता हो आमा, यता आइसकेन, मलाई चिन्यौ? नुहाउनु भयो हो? नुहाउन लाए किन? अनि भित्र बाथरुममै नुहाउनु त, घाममा नुहाउने? ल ल ल, तातो पानीमा हो नि, तातोमा नुहाउनु है फेरि। आमा आउनुभयो पछाडि।
को यो मान्छेको चिन्नै सकिनँ मैले। बाबु, मेरो बाबु हो, को होला यो? हो, मेरो कान्छो छोरो हो, मेरो कान्छो हो, मेरो कान्छो हो, मेरो कान्छो हो, हो, मेरो कान्छो हो। चिन्दैन म चिन्दैन बा। जाने बेला मेरो त झन् जाने बेला भयो क्या, जाने बेला भयो, अब जाने जाने भनु न मलाई, ऊ जाने। आमा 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 आमा। खोइ घामले ठिकै होइन, अलि बाल न।
के छ, के छ खबर?
खोइ।
खबर के छ?
राम्रै छ बा।
म को रे? म को?
सन्देश हो कि जस्तो लाग्यो, सन्देश हो कि जस्तो लाग्यो।
सन्देश हो? सन्देश भनेको को? सन्देश भनेको को?
सन्देश भनेको को को?
खोइ अब तपाईँले चिन्नुभयो? अब यो हेलमेट लाएर बस्नु, यो हेलमेट लाएर बस्नु न्यानो हुन्छ।
के अरे
टोपी ल्याइदिएँ मैले आमालाई,
यस्तो
यो टोपी हो, यो टोपी ठिक छ?
के ठिक हुनु यस्तो गरौँ टोपी?
यसले ढुङ्गा खसे नि लाग्दैन, यसले ढुङ्गा खसेर लाग्यो भने नि केही गर्दैन यस्तो। अनि यो यसो गरेर धुलो पनि लाग्दैन होइन। अब भात खाने बेला यसो गर्ने, अनि नखाने बेला यसो गर्ने, अनि हेलो भन्ने। अनि जाडो पनि भाग्छ आमा यसले, जाडो भगाउने उपाय हो नि। के छ अनि घरमा को को हुनुहुन्छ?
कति जाडो लगाउनु बा, जाने बेला भएछ अब।
किन त्यस्तो बोले आमा? सरी भन्नु,
सरी बाबु।
त्यस्तो बोल्नुहुन्न नि त। नाति भेट्न भनेर आएछ अनि त्यस्तो नचाहिँदो कुरा गर्ने। तपाईँ
100 वर्ष हुन लागिहालेँ, 100 वर्ष भइसकिहालेँ।
किन जानु पर्यो? यो टोपी कस्तो छ? टोपी
टोपी कस्तो हुने, गरम हुँदो रहेछ, यस्तो लाउनु सक्दैन म।
यो जाडो छेक्ने टोपी के,
जाडो छेक्ने टोपी चाहिँ
अलि साह्रो टोपी हुन्छ।
हुन त हुन अर्को टोपी थिएछ, जाडो छेक्ने, बदा छेक्ने,
बदास जाडो छेक्छ यसले होइन।
सब छेक्ने। लाउन सक्दिनँ म,
एउटा चस्मा पनि लाउनु, चस्मा लाउनु त,
लाउन सक्दिनँ, सक्दैन
चस्माले घाम छेक्छ क्या, हेर्नु त, लाउनु त,
न, लाउन सक्दिनँ बाबु, म सक्दिनँ, लाउन सक्दिनँ।
एकचोटि लाउनु न, समाउनु त।
ल
आमालाई ल्याइदिए झन्, आमालाई कोसेली पनि ल्याइदिएछ। के खाने?
के ल्याउनु कसरी बा?
यहाँ उचाल्नु त, एक झोला छ कोसेली आमाको। मेरो आमालाई मैले कोसेली
सिलैमा शशि लाउने मिसालिने नेत्रले शोभेने भन्ने त के रे त्यस्तो र?
सिलोक
सिलैमा शशि लाउने मिर्खलिने नेत्रले शोभे, तिनीहरू भने जात के रहेछ?
राम्रो जात,
राम्रो जात हो।
सबै राम्रो
तिन नेत्रले सिलैमा शशि लाउने मिर्खलिने तिन नेत्रले शोभेने भने जो त हो नि।
हो, सबै राम्रो हो क्या आमा, राम्रो हो। र चस्मा लाउनु सकेन
सक्दिनँ म, नसक्ने बाबु, म सक्दिनँ।
पस्नु है त। ए
म यो टोप लाउनु पनि सक्दिनँ, यो चाहिँ लाउँछु।
एकछिन घाममा एकछिन त्यत्तिकै बस्नु। कपाल काट्ने बेला भएछ, कपाल काट्ने बेला भएछ, अर्कोचोटि कपाल काट्ने
कपाल चाहिँ काट्देऊ ल।
हो।
हो, कपाल चाहिँ काटिदिइहाल।
अहिले काटिदिउँ,
अहिले काट्नु काट्दा, भरे काट्नु काट्दा
अलि घाम चर्क्यो छ नि,
हो।
चस्मा लाएर बस्नु त।
चस्मा लाउनु पनि सक्दिनँ म।
ल हेर्नुहोस् है त, यस कस्तो हिरो देखियो यार, हिरो हिरो। ल
त्यो आइलाई कहाँ गयो? यो चाहिँ चिया दिएदेखि म खान्थेँ।
तल पकाउँदै हुनुहुन्छ अरे आमा, आउँदै हुनुहुन्छ, नुहाउनु लाउनु भयो, नुहाउन
नहोला हो।
बुहारी भने होइन, आउँदै हुनुहुन्छ। छोरा खोइ, छोरा खोइ,
छोरा कहाँ हो?
नाति खोइ, नाति
कल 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 कल। यो बाबु यो लाउँदिनँ,
खोइ, लाउनु एकछिन,
लाउन
म ढोक्छु, ढोकी गर्छु।
लाउन सक्दिनँ म। ठुली भए सुख शान्त होस्, सुख शान्त होस्, मेरो बाबुलाई सुख शान्त होस्,
आमालाई ढोकेपछि छुट्टै आनन्द आउँछ नि।
मेरो बाबुलाई सुख शान्त होस्।
अनि को गए त, कता कता गए? मेरो नेहारो लाएको थियो थिएन आमालाई।
सन्देश होइन, सन्देश छैन त्यहीँ
छाम्नु त।
हो जस्तो त। दाजुमा नि आइसकेको छ, अस्तिको यत्रो थियो, कतिजना दाजु बा तिम्रो?
म त अहिले त कति वर्षको भएँ
वर्ष चाहिँ थाहा पाउन मैले हुर्का हो।
अहिले, म कति लगभग अनुमान गर्नु त,
20-22 वर्ष भयो होला।
त्यत्रो 16 वर्ष भने होइन अस्ति 16, अहिले 16 पुगेर 15 लाग्ने,
थोरै थोरै 15
16 पुगेर 15 लाग्ने।
15 यो लाऊ,
यो लागेपछि त 14,
यो लाउन
यो लागेपछि 14 पुग्छु आमा म त।
16 पुगेर 15 लाए। ए
तपाईँ कति लाग्यो अरे?
म 100 पुगेर एक लाएँ, 101 वर्ष पुगेर 100 भन्दा एक लाएँ। आमा आमा आमा
जाडो छ फेरि कपाल काटेपछि जाडो हुने होला आमालाई।
भोक लाग्यो हेर बाबु, मलाई भोक लाग्यो।
होला पापा ल्याइदिएछु मैले, के खाने ल भन्नु? आमालाई मैले अम्बा ल्याइदिएछु, अम्बा,
म त खान्छु।
सुन्तला, स्याउ अनि ए बयर ल्याइदिएछु, बयर। ल के खाने ल?
बयर कहाँ पाने
मैले लिएर नि बजार
मेरो बाबा?
मेरो आमालाई। ल हेर्नु है,
मेरो बाबुले बयर कहाँ पाने?
यो बदाम
यो बदम
आमाका कोसेलीहरू है मेरो आमाको। एहे यहाँ अचार, तपाईँलाई अचार पठाइदिएछ नि यहाँ, यो लप्सीको।
के को अचार? लप्सीको अचार दालमा हाल्न।
यो मेरो भाउजूले, मेरो दाई भाउजूले पठाइदिए।
तिम्रो दाइ भाउजूले पठाइदिए? ए
यो हाम्रो सम्झना भाउजूले अचार बनाएर लप्सी पख्न केही नै हुँदैन।
त्यो बाबु कागजैसित ल्याउ न।
सम्झना भाउजूले चाहिँ अचार पठाएर भाइले खानुहुन्छ भनेर माया गरेर पठाउनु भएको। Thank you सम्झना भाउजू एन्ड रामकुमार दाई। मलाई
सम्झना भाउजू भने को हो म चिन्दिनँ।
मेरो तपाईँले चिन्नुहुन्न, यहाँ आउनु भएको थियो दाई, आउनु भएको थियो, रामकुमार दाई आउनु भएको थियो।
ए रामकुमार दाइ आएर
उहाँको धर्मपत्नीले पठाइदिनु भएको। Thank you भनिदिनु, thank you भनिदिनु, Thank you है, thank you आमाको तर्फबाट thank you.
thank you. ए बाबु आमा तर्फबाट यो गागजैमा हालिदेऊ न।
ल ल यो चाहिँ अम्बा,
यो अम्मा
आमालाई अम्बा मनपर्छ अरे भने अरू खान नसक्ने, अरू खान नसक्ने, स्याउ खान नसक्ने भएर अम्बा लिएर आइदिएको छु।
अम्मा मनपर्छ, स्याउ त मलाई चाहिँदैन।
मेरो आमालाई मैले अर्को कुरा पनि ल्याइदिएको छु आमा। ए किबी पनि रहेछ, ल किबी किबी किबी
के अरे पुरी पनि रहेछ? आमा आमा
पुरी भन्नुहुन्छ आमा, किबी के किबी भने आमालाई अब किबी सुन्तला छ, सुन्तला चाहिँ खानु भयो अहिले।
पुरी हो।
सुन्तला र यो अम्बा चाहिँ काटिदिइहाल्छु।
सुन्तला चाहिँ मलाई देऊ, म लिन्छु।
ल यो पनि तपाईँलाई त हो त, यो के होइन, यो चाहिँ बगेर।
यो सुन्तला हो? बयर के बयर हो यो चाहिँ?
ठुल्ठुलोहरू पनि ढाडे ढाडे बयर ठुल्ठुलो हुँदो रहेछ क्या आमा।
बयर ठुल्ठुलो हुँदो रहेछ। यस्तो बयर त मैले खाएको छैन।
छैन, त्यही भएर ठुलो बगेर रहेछ। यहाँ आमालाई खुवाउनलाई लिएर आएको छु। सुन्तला सक्नुहुन्छ सब पख्नु, यहाँ राख्नु अहिले।
ऊ त्यहाँ भाँडो छ एउटा, हालिदेऊ न।
ल पख्नु, म त्यो पहिला आमाले सुन्तला खाँदै गर्नु, म काटेर अरू चाहिँ काटेर सफा गर्नु पर्दो रहेछ। सुन्तला चाहिँ
होइन भाँडै हाल्ने भाँडो छ भने
ल यो खोल्दै गर्नु, चाहिँ खाँदै गर्नु। सुन्तला म लिएर आउँछु।
ऊ त्यहाँ हाल्ने भाँडो छ।
अरू के छ, सबै ठिक छ?
ठिक छ।
ठिक छ।
यो के?
यो तपाईँ भिडियो खिचिरहेको छु मैले यहाँबाट। आमालाई जब मैले जिस्कायो के गर्यो, नजिस्काऊ न दुःख नदेऊ भनेर दुःख दिएको होइन है। मैले तपाईँलाई दुःख दिएको छ त आमा?
कसले?
मैले दुःख दियो भन्छ नि त,
तिमीले के दुःख दिनु जान्नु? खुवाउन आइदिएर दुःख दिने?
खोइ त्यसै भन्छ नि आमालाई जिस्काएँ अरे मैले।
ए मलाई के रिसाउनु कसैबाट? मेरो बाबुले के रिसाउनु? मेरो बाबु म भनेर आएको छ।
मलाई सबैले त्यसो भने आमा विरक्त लाएर आउँछ।
विरोध मान्नु पर्दैन बाबु।
मलाई लागिसक्यो आमा विरक्त, फेरि लाग्ला ल ल बाहो, धेरै विरक्त लाएर आउँछ।
लौ यो तिमी खाऊ।
हजुर खाइस्यो,
हजुर खाइछ।
हजुर खाइस्यो नि
यति खाऊ, म यो चाहिँ खान्छु।
हो। ल आमाले दिएको खानुपर्छ।
आमाले दिएर खानुपर्छ। आमा
यहाँ राख्नु, यहाँ राख्नु, अहिले म लान्छु।
गाईले दिनुपर्छ।
ओके,
नारायण सूर्यनारायण तिमी खाऊ अनि म खान्छु। सूर्यनारायण तिमी खाऊ अनि म खान्छु।
भगवान्लाई चढाएर हाम्रो आमाले यसरी खानुहुन्छ। फाइनल्ली यस्तो हो, आमा छोराको चाहिँ हाम्रो चाहिँ आएपछि यसो म रमाइलो गर्ने बानी अनि हो पहिल्यैदेखिबाट। अनि मैले त्यसको अर्थ दुःख दिएँ होइन, आमालाई ताजगीपन बनाउनको लागि अथवा रिफ्रेस गर्नको लागि त्यो गरे हो। धेरैले माया गरिरहनु भएको हुन्छ।
यो के गएको थियो?
यो उ के त बगेर
भएन।
यो चाहिँ बगेर हो। आमालाई यो अलि छुट्टै खालको परिकार हो। यो हाम्रो यहाँतिर पानी हाम्रो सानो सानो बगेर हुन्थ्यो। अनि आमालाई नयाँ कुरा के खुवाउने त भन्दाखेरि यो बगेर पाइयो, अरू त खाइरहेकै हुन्छन् होइन। अनि तैपनि यसो आएको बेलामा आमालाई नयाँ कुरा अब जे पाए खान सक्नुहुन्न र खान पनि हुन्न, हामीले दिनु पनि हुन्न। गुलियो कुराहरू धेरै दिन्न, मिठाईहरू त्यस्तो कमै गर्छु। आमालाई बढी जेरी मन पर्थ्यो, जेरी चाहिँ मैले अहिले घटाइदिएको छु। जेरी खान मन लाग्थ्यो कि जेरी?
डेरी खानु मन लाग्दैन त।
गुलियो भनेपछि भुरुक्कै, तर गुलियो खान हुँदैन आमालाई, त्यस कारणले गर्दाखेरि कटौती गरेर खुवाउने गरेको छु। ओके, फाइनल्ली राम्रोसँग घर आएँ। घर आएपछि आमालाई भेटेँ। सबभन्दा पहिला बाबा आमा कता कता हुनुहुन्छ, आमा बाउ नुहाउँदै हुनुहुन्छ। छोरा खोइ तपाईँको छोरा?
के थाहा, यहाँ बसिरहेको थियो नारायण भनेर
र
कहाँ गयो?
तपाईँलाई ठिक छ?
ठिक छ मलाई सबै ठिक छ।
सबै ठिक छ? ल आमालाई अहिले ठिक रहेछ, राम्रोसँग बस्नु होला। मैले नझुक्काइकन आएको छु है, हजुरहरूले थाहा पाउनुभयो होला नि मैले गाली आमालाई दुःख दिया हो कि होइन भनेर सोध्छु। हेर्नु त फेरि आमा, मैले तपाईँलाई दुःख दिया हो?
कतै छैन।
मैले दुःख दिन्छु रे नि त।
के दुःख के बोल्यो होला मान्छेले, जे पनि बोल्छ।
समाजले त्यसै भने, समाजले त्यसै भने आमा, त्यस्तो हो कि होइन भनिदिनु त। यथार्थ कुरो, यथार्थ कुरो हो।
अर्काले औषध आएर त्यसरी भोग्नुपर्छ।
ल हेर्नुहोस्, अब्जस हो है फेरि। आमालाई दुःख दिएको अर्थ त्यो होइन कि रमाइलो गर्नको लागि चाहिँ म अलि रमाइलो गर्न चाहन्छु र रुचाउँछु पनि, त्यस कारणले गर्दाखेरि अन्यथा नसोच्नु होला, राम्रै हो, तपाईँहरूले माया गरेर हेर्नु भएको हुन्छ। र यही मेसोमा चाहिँ अलि खानु ल,
नचाहिएको कुरा खानुभयो, नचाहिएको कुरा अर्काले भोग्नु दुःख दियो भने त्यसैले भोग्नुपर्छ,
यही मेसोमा चाहिँ के भन्छु भने त्यस्तो हुन्छ अरे।
अर्काले भोग्नु पर्दैन।
रमाइलो गरी भन्नुभएकोहरूलाई सबैलाई thank you. यसलाई नि मैले रमाइलोको रूपमा ल्याएको छु, आमालाई फेरि सिरियस लिनुहुन्छ। र तपाईँहरूले आमाका भिडियो प्लस मेरा कामहरू हेर्नको लागि तपाईँहरूले यस च्यानललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने please Aarambha media YouTube channel, Nautanki YouTube channel,
म चाहिँ काटेर खानु भयो, काटेर खान्थिनँ।
हजुर म काटिदिन्छु, म काटेर ल्याइदिइहाल्छु। तपाईँहरूले नौटङ्की आरम्भ र म अगाडि बढ्न चाहन्छु युट्युब च्यानललाई चाहिँ फलो गर्नुहोला, बदाम सब्सक्राइब गर्नुहोला, पेजहरूमा पनि हामीलाई फलो गर्नुहोला।
यो बाबु यो चाहिँ के हो, यो चाहिँ के हो? यो आमा
आरम्भ सन्देश लामिछाने युट्युब के अरे सरी फेसबुकमा पनि, टिकटकमा पनि शुभ सन्देश पेज र नौटङ्की आरम्भ सबै पेजहरू छन्, हजुरहरूले चाहिँ फलो गर्नुहोला।
आमा
अहिले गएर है त, म फेरि भनिदिन्छु ल, शुभ सन्देश मिडिया सन्देश
बदाम जस्तो चिज मिठो चिज केही चिया छैन हो,
हो, आमालाई मिठो लाग्छ अरे। ओके, अब बाँकी कुरा पछि भेटमा गरौँला, तत्काल फलो गर्नु होला है त।
छैन भएर मेरो दाँत छैन।
बाई बाई गरिदिनु त, by गरिदिनु।
Bye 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 bye.